पछिल्लो केही वर्ष यता सरकारले लक्ष्य अनुसार न त खर्च नै गर्न सकेको छ, न त राजस्व नै सङ्कलन गर्न सकेको छ। चालु आर्थिक वर्षमा अर्थतन्त्र केही सुधार हुने अनुमान सुरुको महिना गरिए पनि जेनजी आन्दोलनपछि मुलुकको अर्थतन्त्रमा फेरि धक्का लागेको छ। ठूलो धनजनको क्षति भएसँगै यसको प्रत्यक्ष असर राजस्व सङ्कलनमा देखिएको छ। अर्थतन्त्रमा आएको सुस्तता, उद्यमी व्यवसायमा गुमेको विश्वासका कारण नयाँ उद्यम व्यवसाय सञ्चालन आउन सकेका छैनन्। पुराना उद्योग पनि पूर्ण क्षमतामा सञ्चालन हुन सकेका छैनन्। सोही कारण यसको धक्का राजस्वमा परेको हो। सरकारले चालु आर्थिक वर्षको पुस मसान्तसम्म 5 खर्ब 81 अर्ब 41 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको छ। पुस महिनासम्म सङ्कलन राजस्व लक्ष्यको तुलनामा 81.75% हो। चालु आर्थिक वर्षको पुस महिनामा मात्रै सरकारले 1 खर्ब 71 अर्ब 63 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको छ। सङ्कलित राजस्व लक्ष्यको तुलनामा 89.96% हो। सरकारले पुस महिनामा 1 खर्ब 90 अर्ब 77 करोड रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो। पुस महिना पनि सरकारले लक्ष्यभन्दा करिब 19 अर्ब रुपैयाँ राजस्व कम सङ्कलन गरेको छ। सरकारले पुस 30 गते मात्रै 20 अर्ब 26 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको छ। लक्ष्यको तुलनामा राजस्व कम उठेको अर्थ मन्त्रालयका प्रवक्ता टङ्कप्रसाद पाण्डेले बताए। विविध कारणले लक्ष्य अनुसार राजस्व सङ्कलन हुन सकेन, उनले भने। अबका महिनामा भने राजस्व वृद्धि हुने देखिएको छ। सरकारले प्रतिनिधि सभाको चुनाव गर्दैछ। विकास निर्माणका काम पनि अब केही बढ्ने भएकाले पनि यसको प्रत्यक्ष असर राजस्वमा देखिएको हो। यद्यपि सरकार असार मसान्तसम्म लक्ष्य अनुसारको राजस्व उठाउन सकिन्छ भन्ने मानाइ छ। सरकारले चालु आर्थिक वर्षको पहिलो 6 महिनामा चालु आर्थिक वर्षको पुस मसान्तसम्म 7 खर्ब 11 अर्ब 21 करोड रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको छ। चालु आर्थिक वर्षमा भने सरकारले 14 खर्ब 80 अर्ब रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको छ। गत आर्थिक वर्षको सोही अवधिमा सरकारले 5 खर्ब 67 अर्ब 40 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको थियो। गत आर्थिक वर्षको पुससम्म सरकारले 6 खर्ब 72 अर्ब 81 करोड रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो। गत आर्थिक वर्ष पनि सरकारले लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न सकेको थिएन र यो वर्ष पनि यस्तै हुने देखिएको छ। गत आर्थिक वर्षमा सरकारले 14 खर्ब 19 अर्ब 30 करोड रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको थियो। गत आर्थिक वर्षमा सरकारले राजस्व 11 खर्ब 78 अर्ब 82 करोड रुपैयाँ सङ्कलन गरेको थियो। गत आर्थिक वर्षको पुसमा सरकारले 1 खर्ब 61 अर्ब 62 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको हो।